आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई ग्रिन सिटीको बारेमा अलिकति जानकारी दिन चाहन्छु है त। म अमित याक्खा अफिसियल भ्लगबाट बोल्दैछु। यो ग्रिन सिटी जुन एउटा प्लानेट सिटी हो, यो इनरोमा छ। अब यसको जुन भिजनहरू बनाउनु पर्ने कुराहरू चाहिँ यहाँ ल हेर्नुहोस् न, हजारौँ फुलहरूको बिरुवाहरू रोपेर हुर्काइनेछ हैन। भनेको ग्रिन सिटीको अर्थ यहाँ लाग्छ कि हरियो व्यवस्थित सहर भनेर बुझ्नुपर्छ क्या। अब त्यसको लागि हामीले बाटो, पिच बाटो बनाउने काम त छँदैछ, तर पिउने पानी र बिजुलीको पनि त व्यवस्था राम्रो हुनु पर्यो नि हैन। त्यसको पनि व्यवस्था यहाँ गरिसकिएको छ। आन्तरिक पर्यटकको लागि भरिभराउ गराउने उद्देश्य चाहिँ यो कम्पनीको छ र यसको रणनीतिहरू चाहिँ भइरहेको छ। व्यावसायिक सटरहरू यो अहिले 10वटा सटरहरू बन्दैछ, जुन अहिले म यसको भिडियो यहाँ देखाउने छु है त। र यहाँ चाहिँ खेलकुदका बारेमा हैन, इन्टरनेसनल स्तरको खेलकुदहरू चाहिँ यहाँनिर हुनेछ भने स्टार होटल र बुद्ध पार्क पनि बन्नेछ, जसको चाहिँ सर्वे भइसकेको छ। र यहाँनिर हेर्न सकिन्छ भिआइपी क्याफेहरू, साउन्ड बाथ, स्टिम बाथ, ज्याकुजी बाथहरू हैन, ब्याडमिन्टन कोर्ट, किड्स जोन यी सबै निर्माण हुनेछ। र यहाँ चाहिँ पाथिभरा मन्दिरको, पाथिभरा माताको मन्दिरको पनि निर्माण गरिने भनेर शिलान्यास भइसकेको यस कम्पनीबाट म जानकारी दिन चाहन्छु। अस्पताल, कलेज, स्कुलको लागि पनि विशेष व्यवस्था गरिएको यस ग्रिन सिटीमा अब भएन त व्यवस्थित भन्ने कुरालाई ध्यान गर्दै यो ध्यान केन्द्र पनि यहाँनिर बन्नेछ, जस कारणले गर्दाखेरि यो एउटा व्यवस्थित सहरमा चाहिँ ध्यान केन्द्रलाई चाहिँ अहिलेको आवश्यकता महसुस गरेर चाहिँ बनाइएको छ भने अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको स्विमिङ पुल यस ग्रिन सिटीभित्र बन्नेछ र जसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको पौडी खेल प्रतियोगिता पनि गराउन सकिनेछ। अब तपाईहरुलाई नेपालको सबैभन्दा अग्लो 210 फिटको झन्डा फहराइनेछ भनेर बारम्बार चाहिँ हामीले काउन्सिलर गरिरहेको अवस्थामा यो यहाँ यसरी दिएको छ। हेर्नुहोस्, नेपालको सबैभन्दा अग्लो 210 फिटको झन्डा फहराइनेछ। कलात्मक ढुङ्गेधारो, विश्राम कुर्सी र विभिन्न सुविधा सहितको पार्क निर्माण गरिनेछ भनेर चाहिँ यसको यो तरिकाको चाहिँ हामीले यसको म्यापिङ हेर्न सकिन्छ हजुरहरूलाई। यो चाहिँ एउटा ग्रिन सिटीले दिएको जुन आफ्नो एड छ, यो एड अनुरूप चाहिँ यो कम्पनीले अहिले काम गरिरहेको यहाँलाई सहर्ष जानकारी गराउँछु। अब किन्ने होइन त, ग्रिन सिटीमा आफ्नो लगानी सुरक्षित गर्ने होइन त भन्ने हिसाबले चाहिँ हामीले काम गरिरहेको छौँ। धन्यवाद।